दर्ता बिनै गैरकानुनी रूपमा सञ्चालनमा रहेका शैक्षिक परामर्शदाता संस्थाबाट विद्यार्थीहरू ठगिने र विदेशमा समेत अल्पत्र पर्ने क्रम बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन थालेको छ। विभागले काठमाडौँका 83वटा शैक्षिक परामर्शदाता संस्थाहरूमा अनुगमन गर्दा 75% संस्था बिना दर्ता चलेको पाइएका छन्। यति मात्र होइनन्, यस्ता संस्थाहरूले विद्यार्थीहरूसँग मनोमानी रूपमा शुल्क असुल्ने गरेका छन्। अझ शुल्कको बिल भरपाई समेत नदिने गरेको र सम्बन्धित विश्वविद्यालय तथा कलेजबाट समेत कमिसन खाने गरेको पाइएको छ। यस्ता संस्थाहरूलाई 1 लाख रुपियाँसम्म जरिवाना गरी कारबाही गरिएको छ।
अनुगमन गर्दाखेरि जतिवटा अनुगमन गरेका छौँ ती सबैमा प्राय गरेर हामीले डकुमेन्ट पाएका छैनौँ। यसको अर्थ के हो भने इन एन एभरेज झन्डै 75% परामर्शदाता र संस्थाहरू चाहिँ नेपाल सरकारको नियमनभित्र छैनन्। त्यसले गर्दा एकदमै हुँदै नभएको चाहिँ हामीले ठाउँमै जरिमाना गरिदिएका छौँ। त्यहाँ जरिमानाको पनि देख्न सक्नुहुन्छ, 51,000देखि 1 लाख रुपियाँसम्म हामीले जरिमाना गरेका छौँ। त्यो चाहिँ हुँदै नभएको, अब त्यो त्यहाँबाट चाहिँ त्यसको कुनै मिनिङ नै नभएको, जसको अलिअलि डकुमेन्ट देखाएको छ उहाँहरूलाई 7 दिनभित्र हामीले चाहिँ डकुमेन्ट लिएर आउनुहोस् भन्नुको अर्थ के हो भने उहाँहरू रेगुलेसनभित्र छैनन्।
शिक्षा मन्त्रालयका अनुसार 1473 शैक्षिक परामर्शदाता संस्थामध्ये 720वटाले मात्र नवीकरण गरेका छन्। बाँकी 753वटा नवीकरण नगरी गैरकानुनी रूपमा सञ्चालन भइरहेका छन्। नेपाल शैक्षिक परामर्शदाता व्यवसायी महासङ्घले त अझ देशभर 5000 भन्दा बढी परामर्शदाता संस्थाहरू सञ्चालनमा रहेको स्वीकारेको छ। राजधानीमा बागबजार, पुतली सडक, बानेश्वर, दिल्ली बजार, बालाजु, कुमारीपाती लगायतका स्थानहरूमा बिना दर्ता छ्यापछ्याप्ती परामर्शदाता संस्था छन्। तर नियमन निकाय शिक्षा मन्त्रालयले अहिलेसम्म नियमन गर्न नसक्दा धेरै व्यथिति मौलाएको छ। सरकारले पटक पटक नवीकरण र दर्ताका लागि आह्वान गर्दा समेत उनीहरूले अतेरी गर्ने गरेका छन्।
नवीकरणमा आऊ भनेर हामीले आह्वान पनि गरेको हो। कानुनी प्रबन्धमा उहाँहरू प्रवेश गरेको हुनुपर्छ। त्यसो नगरेका सबै संस्थाहरू गैर कानुनी हुन् र त्यो कुरा कानुनले मात्र पहिचान गर्ने होइन, त्यो चाहिँ सार्वजनिक रूपमा अभिभावकले या उपभोक्ताले पनि त्यसलाई पहिचान गर्नु पर्यो र त्यसलाई चाहिँ के भनेदेखि उपयोग गर्न तिनीहरूबाट चाहिँ के भने सेवा प्राप्त गर्नु भएन, सेवा हासिल गर्नु भएन।
सरकारले अनुगमन गरी कारबाही गर्न थालेपछि शैक्षिक परामर्शदाता व्यवसायी महासङ्घ पनि गैरकानुनी रूपमा सञ्चालित संस्थाहरूलाई कारबाही गर्नु पक्षमा उभिएको छ।
उहाँहरूले गर्ने अनुगमन चाहिँ कहिलेकाहीँ के देखिन्छ भन्दा जो विधि र नीति मानेर बसेका कन्सल्टेन्सीहरूमा पनि शैक्षिक परामर्श कम्पनीमा पनि उहाँहरू पुगेर विविध डकुमेन्टहरूलाई दिने, 3 दिनभित्र आऊ भन्ने अनि 51,000देखि 1 लाखले मात्रै समस्या समाधान होइन जरिवाना गराएर। त्यही भएर राज्यलाई आर्थिक स्रोत वृद्धि चाहिँ यसले होला, तर यस्तो किसिमको अनुगमनले बजार व्यवस्थापन हुन सक्दैन। बजार व्यवस्थापन गर्नको निमित्त चाहिँ तपाईँको शिक्षा मन्त्रालयसँग समन्वय नगरिकन गर्ने यस्ता अनुगमनले चाहिँ व्यवसायहरूमा ह्रास आएको छ, व्यवसायमा त्रास आएको छ।
भने सङ्घीय सरकारबाट जे कामका लागि अनुमति लिनुपर्ने हो त्यो कामका लागि अनुमति लिएको छैन तर काम गरेको छ भने त्यो गैर कानुनी हो र उहाँहरूको त्यो गैर कानुनी ढङ्गले सञ्चालन गरेका संस्थाहरू खारेजयोग्य र सञ्चालन गर्ने व्यक्ति या संस्था या समूह त्यो कानुनी दण्डको चाहिँ भागीदार बन्नपर्छ। त्यसमा शिक्षा मन्त्रालय चाहिँ के भने आफ्नो ढङ्गका गृह कार्य शिक्षा मन्त्रालयले पनि अगाडि बढाएको छ।
उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 1,20,000 हाराहारीमा नेपाली विद्यार्थीहरू विभिन्न देशमा जाने गरेका छन्। त्यस्ता विद्यार्थीहरूको भविष्य निर्धारणमा सघाउ पुग्ने गरी परामर्श दिनुपर्ने संस्थाहरूको नियमन थालनी सकारात्मक हो। तर सरकारलाई अतेरी गर्ने शैक्षिक परामर्शदाता संस्थाहरू अब दर्ता प्रक्रियामा कति आउँछन् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।